लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रद्धालु भक्त सज्जन, हामीहरूले श्री द्वादश महाभागवतमा अत्यन्त महत्त्वपूर्ण भागवत महाभागवत भगवत अवतार भगवान श्री धर्मराजजी यमराजजीद्वारा उपदिष्ट यमगीताको चिन्तन गरिरहेका छौँ। यमगीतामा 22 श्लोक छन्। श्री विष्णु पुराणमा वर्णित यमगीतामा 22 श्लोक छन्। यिनी वेद वेदान्तको सार यसमा समाविष्ट छ। यति छोटोमा धेरै कुरा हामीले यमगीताका माध्यमबाट प्राप्त गर्न सक्छौँ। महापुरुषहरूद्वारा आदर गरिएको यो सुन्दर स्तोत्रको चिन्तन हामीले हिजोका दिनदेखि गरिरहेका छौँ। कटक मुकुट कर्णिकादिभेदैः कनकमवेदमपीष्यते यथैकं सुरपशुमनुजादिकल्पनाभिर् हरिरखिलाभिरुदीर्यते तथैकः। क्षितितलपरमाणवो नीलान्ते पुनरपि यान्ति ययैकतां धरित्र्यां सुरपशुमनुजादयस्तथान्ते गुणकलुषेण सनातनेन तेन। यी दुईवटा श्लोक अत्यन्त महत्त्वपूर्ण श्लोक छन्। यहाँ श्री यमराजीले आफ्ना अनुचरलाई बताउनुहुन्छ। मानव उदाहरण दिनुभएको छ, एउटा सुनको डल्लो छ। त्यो सुनको डल्लो सुन राख्ने बेलासम्म बिहानसम्म त्यसको नाम डल्लो छ, सुनको डल्लो नाम छ अथवा सुनको पातो नाम छ, सुनका टुक्रा नाम छन् त्यसैलाई। तर त्यहाँबाट जाने बित्तिकै सुनार कहाँ पुगिसकेपछि त्यसको नाम अलग अलग बदलिन्छ। औँठी, सिक्री, कुण्डल, नथुनी आदि भिन्न भिन्न नाममा नाम बदलिन्छ, तर भिन्न भिन्न स्वरूप बदल्छ। योभन्दा पहिला बेनामी थियो, अब उसले नाम प्राप्त गर्यो। एउटै सुनको डल्लाले अनेकौं स्वरूप धारण गर्दछ। त्यहाँ कटक मुकुट कर्णिकादिभेदैः कनकमवेदमपीष्यते यथैकम्। जति जति त्यो स्वरूपमा त्यो बदले पनि, जति जति उसले स्वरूप धारण गरे पनि अन्तिममा मूल तत्त्व त भोलि तिलहरी काम लागेन, औँठी काम लागेन, पाउजो काम लागेन भने अन्तिममा त मिचेर बन्ने फेरि सुनको डल्लो नै बन्ने हो। यद्यपि जे सबै ती नरहँदा पनि सुन रहन्छ, तिलहरी नरहँदा पनि, औँठी नरहँदा पनि जसरी सुन रहन्छ, त्यस्तै जस्तो भगवान पनि सृष्टिको आदिकालमा भगवान एक्लै हुनुहुन्थ्यो। भगवानले प्रकृतिको मायाको आश्रय गरेर सुरपशु मनुजादि कल्पनाभि हरिरखिला विरुदीर्यते तथैका। सुर भनेको देवता, पशु, मनुष्य आदि भिन्न भिन्न स्वरूप, पक्षी, कीट पतङ्ग, पक्षी आदि हजारौँ हजार स्वरूप भगवानले धारण गर्नुभएको छ, धारण गर्नुहुन्छ। र अन्तिममा मन नलागेका बेलामा यो सबै फेरि आफूमै समेट्नुहुन्छ, आफूमै लय गराउनुहुन्छ। अब यो यसको नाम रूपात्मक जति पनि कल्पनाहरूद्वारा उपलक्षित हुन्छन्, जुन व्यवहार यसमाथि प्रयोग हुन्छ, त्यसरी त्यो पिण्डत्वको अवस्था अन्तिममा जान्छ। कतिपयले अन्तिममा एउटा सुवर्ण पिण्ड मात्रै बाँच्छ, सुवर्णको डल्लो मात्रै रहन्छ, ती सबै रहँदैनन्। अब यहाँ कार्यावस्था र कारणावस्थामा चित्त, अचित्त र प्रकृति तीनटा तत्त्व भएको परब्रह्म परमात्मा जो भगवान हुनुहुन्छ, तीन स्वरूपमा जीव, ईश्वर, प्रकृति तीन तत्त्व रूप, मूल रूपमा भगवान भगवान आफै हुनुहुन्छ। प्रकृति र जीवात्मा भिन्न भिन्न तत्त्व हुन्। तर व्यष्टि सृष्टिमा पनि समष्टि सृष्टिमा पनि यी सबैका मालिक चाहिँ परब्रह्म परमात्मा, जुन अवस्थामा पनि परब्रह्म परमात्मा भगवान नै मालिक हुनुहुन्छ।
अब यहाँ मनुष्य, पक्षी, स्थावर रूपी जति अनेकौं प्रकारका जो देह यहाँ धारण भएका छन्, भिन्न भिन्न रूपमा यिनी जुन व्यवहार भएका छन्, यद्यपि यो सबै भगवानको स्वरूप हो र यहाँ यी सबै स्वाभाविक ढङ्गले सबै भगवानमै जोडिएका छन्। भगवानमै यी सबैका भित्र भगवान नै व्याप्त हुनुहुन्छ। परब्रह्म विश्व स्वरूप परब्रह्म परमात्मा भगवान श्रीमन नारायण ब्रह्मा, विष्णु र शिव गरेर तीनटा स्वरूपमा धारण गर्नुभयो। ब्रह्माजी, शिवजी जो जीवकोटीमा हुनुहुन्छ, हाम्रो पूर्वाचार्यले जीवकोटीमा उहाँहरूलाई मान्नुभएको छ। त स्वयं भगवान ब्रह्माजीको भित्र पनि भगवान विराजमान हुनुहुन्छ, शिवका भित्र पनि भगवानको विशेष उपस्थिति छ। शिव पनि ब्रह्मा नारायण, शिवश्च नारायण, शक्रश्च नारायण, कालश्च नारायण आदि भिन्न भिन्न रूपमा उपनिषदले सबैलाई ब्रह्मा, शिव, शक्र आदि सबै भगवानका स्वरूप हुन्। त्यसरी भगवानले आफ्नो कार्य अवस्थामा अनेक अलग अलग प्रकारका भगवानले स्वरूप धारण गर्नुहुन्छ। अब यहाँ जसरी कटक कुण्डल आदिमा बाँडिएको भिन्न भिन्न गहना भएको सुन, ती गहना र सुन जसरी अलग अलग हुँदैनन्, त्यस्तै भगवानमा पनि देव, मनुष्य, पक्षी आदिमा जति पनि छन् जो कल्पित भेदहरू छन्, ती भेद अन्तिममा रहँदैनन्। ती स्वतः स्वाभाविक ढङ्गले भगवान आफ्नो रहनुहुन्छ र आफ्नो तत्त्व, मूल तत्त्व रूपमा भगवानमा रहन्छन्। अब यहाँ अघि हामीले भन्यौँ ब्रह्माजीमा हुने जो जीवात्मा हो त्यहाँ भगवानको उपस्थिति छ, शिवजीमा पनि भगवानको उपस्थिति छ, श्रीमन्नारायणको उपस्थिति छ। त्यस्तै हरेक जीवमा, हरेक उसमा, प्रत्येकमा भगवान अत्यतिष्ठ दशङ्गुलम प्रत्येक उसका बीचमा भगवान विराजमान हुनुहुन्छ। योसौ प्राणिति अपानिति उच्छ्वसिति निमिषति इत्यादि चेष्टितवान श्रोत्र शरीरे यज्ञायुधि। यहाँ आचार्यहरूले जीवात्माको उपलब्धि जति पनि जे जे छन् ती सबै भगवानमै अनुप्राणित छन्, ती सबै भगवानसँगै जोडिएका छन्। अविनाशेव हरे अयमात्मा अनुचित्तिर धर्म। यसरी वेदले पनि यो सबै अन्तर्यामी रूपमा परब्रह्म परमात्मा, आत्माका पनि अन्तर्यामी रूपमा परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण नै विराजमान हुनुहुन्छ। अब यहाँ अनन्त जीवहरूलाई नाना योनि प्रदान गर्नुहुन्छ। भगवानका कृपाले जीवात्माले नाना योनि प्राप्त गर्दछन् र त्यो भिन्न भिन्न शरीरमा घुमिरहेका जीवात्माले कसरी भगवानलाई प्राप्त गर्ने त? कसरी भगवान कहाँ पुग्ने त? कसरी जान्ने त? कसरी यिनी माया र प्रकृतिको अवलम्बन भएकाले अन्तिममा भगवानका स्वरूपमा यिनीहरू जीवात्माले कसरी प्राप्त गर्दछन् त? त अविच्छिन्न भगवत चिन्तन गरिसकेपछि भगवत प्राप्ति हुन्छ। कसरी अविच्छिन्न भगवत चिन्तन हुन्छ त भन्दा अविच्छिन्न भगवत चिन्तन पनि बन्दैन। हामीले चाहेर भगवत चिन्तन बन्दैन। जबसम्म भगवानको कृपा रहन्न तबसम्म भगवत चिन्तन बन्दैन। अब यहाँ शास्त्रको आज्ञाको पालन गरेर अविच्छिन्न भगवत कैङ्कर्य बुद्धिले गरेका कर्मले यज्ञ, आराधना, उपासना भिन्न भिन्न माध्यमबाट गरेर मन शान्त भइसकेपछि, मन शुद्ध, चित्तवृत्ति शुद्ध भइसकेपछि अनि अन्तिममा त्यो पूर्ण रूपमा भगवानसँगै जोडे चित्त शुद्ध भइसकेपछि उसले भगवत प्राप्ति गर्न सक्छ। तर लाख प्रयत्न गरेर पनि यद्यपि कतिपय आचार्यले जे अज्ञान नाश भइसकेपछि स्वतः ज्ञान स्वरूप भयो भने स्वतः ब्रह्म हुन्छ भनेर, तर आज त ज्ञान भयो, भोलि फेरि विषयमा मन लाग्छ, त्यति बेला त ज्ञान रहँदैन, त्यति बेला ब्रह्म कहाँ जान्छ त भोलिपल्ट? आज भगवत चिन्तन गरेको, ब्रह्म चिन्तन गरेको मान्छे भोलि फेरि विषयमा लाग्दछ भोलि। त्यसरी विषयमा लाग्दाखेरि यो स्वरूप त नाश हुन्छ भन्दा नाश, त्यसैले दिनदिनै यो मान्छे बद्रिने होइन। जीवात्मा लाख प्रयत्न गरेर पनि परमात्मा हुन्न। यो लोक व्यवहारका रूपमा जो जीवात्मा छ, नित्यो नित्यानाम चेतनश्चेतनानाम, शास्त्रको आज्ञानुसार यो नित्य नित्य हो र चैतन्य जुन जीवात्मा हो त्यो परब्रह्म परमात्मा बन्दैन, त्यो जीव जीव नै रहन्छ। यसमा आचार्यले धेरै यसमा चिन्ता गर्नु, वेदान्त स्वामीजीले पनि यसबारेमा धेरै कुरा बताउनु भएको छ। श्री रामानुज स्वामीजीले जसरी यो जीवात्मा कसरी भगवत प्राप्ति गर्न सक्छ त्यसमा धेरै चिन्तन रामानुज स्वामीजीले पनि बताउनु भएको छ। तर सर्वज्ञ भइसकेपछि, सबै जानिसकेपछि पनि, जीवात्मा ज्ञान भइसके पछाडि पनि आफ्नो स्वरूपको स्थितिमा स्वरूपको अवस्थालाई प्राप्त गरिसकेपछि, ब्रह्म प्राप्ति गरिसकेपछि भगवानको नजदिक हुन सक्छ, ज्ञान स्वरूप हुन सक्छ। योसँग जोडेका जति पनि विषय घटिसकेपछि, चित्त शुद्ध भइसकेपछि तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परम साम्य उपैति। मुण्डकोपनिषदमा पाप र पुण्य दुईटै नाश भइसकेपछि उसले अन्तिम निरञ्जन स्वरूप चाहिँ परब्रह्म परमात्मा भगवानको सत् सान्निध्य प्राप्त गर्दछ। इदं ज्ञानम उपाश्रित्य मम धर्म साधर्म्यमागता गताः भनेर गीतामा भगवानले यसको आश्रय गर्यो भने मेरो साधर्म मलाई प्राप्ति गर्दछ, ममै मिल्दछ भनेर बताउनु भएको छैन, मलाई यसले प्राप्त गर्न सक्दछ भनेर भगवानले बताउनु भएको छ। त्यसैले यो भगवत प्राप्ति गर्नका लागि पनि भगवानको कृपा जरुरी छ, भगवानको आज्ञाको पालन जरुरी छ। अविच्छिन्न भक्ति रूप भयो भने समस्त जीवात्माका जति पनि मलिनता छन्, ती दोषहरू छन्, ती दोषबाट टाढा भएर हामीले भगवत प्राप्ति गर्न सक्छौँ। र भगवानको इच्छा बिना सम्भव छ त भन्दा भगवानको इच्छा बिना सम्भव छैन। सर्वत्र भगवानको कृपाको, भगवानको अनुग्रहको नै खाँचो पर्दछ। हेर्नु, हामीले व्यवहारमा पनि हेऱ्यौँ भने मौरीले विभिन्न ठाउँका फोहोरहरू जम्मा पारेर ल्याएर घारमा राख्दैन। मौरीले राख्नु पर्यो भने कसरी राख्छ त? न मौरीले राख्नु पर्यो भने फुल फुलका रस रस मात्रै, मिठो मिठो चिज मात्रै ल्याएर उसले त्यहाँ राख्दछ, जसबाट सुन्दर महको निर्माण गर्दछ। त्यो बुद्धि मौरीका बुद्धिबाट आएको, मौरीले कुनै स्कुलमा पढेर आएको, कुनै कलेजमा मौरीले पढेर आएको भन्दा कसैले पनि यो भगवान्का कृपाले मात्रै उसका भित्र यो ज्ञान प्राप्त भएको। उसले नित्य मधु सञ्चयन गरिराख्दछ, त्यो भगवान्का कृपाले, भगवान्का अनुग्रहले उसले प्राप्त गरेको। त्यो भगवान्को लीला विलास नै हो मौरीले मह सञ्चन गर्नु। हामीले हात्तीकै हेरौँ, हात्तीले कैत फल जम्मा पारो, कहीँ पानी चोख्याउनु पर्यो भने पनि कैत फल फालेर, धमिलो भएको पानी पनि त्यो फल फुटालेर फालेर त्यसका रसका कारणले पानी शुद्ध हुन्छ भन्ने थाहा छ। हात्तीलाई त्यो जान्दछ। हात्तीले सुँडले उठाएर आफूमाथि स्नान गर्नुपर्छ भन्ने जान्दछ। कोही मान्छेले भने जस्तो मानेन भने त्यो सुँडले समातेर उसलाई लट्ठीले हान्न पनि पर बसेको माउतेसँग रिस उठ्यो, पछि बस्यो, पर बसेर गफ गरेको छ, आफूलाई खाना सोचेन भने लट्ठी उठाएर परको माउतेलाई हानिदिएपछि आउँछ भनेर लट्ठी उठाएर उसलाई माउतेलाई लाग्ने गरेर हान्न पठाउँछ। र अनि अन्तिममा त्यो माउते उठेर आएर फेरि उसको काम गरिदिन्छ। त्यो सबै बुद्धि हात्तीलाई कसले दिन्छ भन्दा त्यो भगवान्ले दिने बुद्धि हो। अरू कसैले त्यसमा त्यो उसले कुनै विद्यालयमा, कहीँ कलेजमा उसले पढेर सिकेको होइन। त्यो मूढ बुद्धिवाला जो हरिण हो, मधुरो धुन सङ्गीतको आवाज सुन्यो भने मुखमा च्यापेको घाँस पनि छोडेर सङ्गीत सुन्न थाल्छ। त्यो सङ्गीतको प्रेम मानौ उसले वर्षौँदेखि सङ्गीत जानेको छ, वर्षौँदेखि सङ्गीत पढे सिकेको छ, सङ्गीतज्ञ मानव उसले सबै काम छोडेर त्यो सङ्गीत सुन्न थाल्छन् हरिणहरूले। त्यो ज्ञान कसले दिएको? त्यो भगवान्को, त्यो हरिणको निपुणता होइन, त्यो परब्रह्म परमात्मा भगवान्को निपुणता हो, भगवान्को कृपा हो। अब यहाँ कछुवा पानीभित्र पस्दा बित्तिकै हजारौँ किराहरू हुन्छन्। बाहिर गोडा फैलाएर हिँड्ने कछुवा पानीभित्र पस्यो भने सबै बन्द गर्छ, केवल भित्रभित्र ऊ मात्रै लगाएर अलिअलि निक्लेर घिर्सिराख्छ। अब कोही पनि आयो भने दह्रो कडा बनिदिन्छ, कसैले टोकिहाल्यो भने पनि छोडिदिन्छ, टोक्नै नसकिने भनेर ती सबै बन्द गर्न सिकेको छ उसले। पक्षीहरूमा विलक्षण पक्षी छ मयूर। मयूर नाच्न जान्दछ, सुन्दर नृत्य गर्दछ मयूरले, कति सुन्दर नृत्य गर्दछ। त्यो ज्ञान कसले दियो? त्यो भगवानको ज्ञान हो। त्यो त हो, यी त सबै ठिकै हुन्। दुधमा पानी बराबर दुध र पानी मिलाएर दियो भने उसले राजहंसले दुध र पानी छुट्याएर पिउँछ, दुध दुध पिउँछ, पानी पानी छोडिदिन्छ। त्यो छुट्याउने सामर्थ्य कसैसँग छ? त्यो सामर्थ्य भगवान्को कृपाले, भगवान्को सामर्थ्य हो, उसको सामर्थ्य होइन, उसको शक्ति होइन, उसको विद्या होइन। आजभोलि कसैले त्यसरी पानी र दुध छुट्याउने मसिन कमै मात्रै बनेका छन् होला। आजभोलिको अहिले आधुनिक विज्ञानले पनि त्यो बनाइसकेको छैन, तर उसले सजिलै पानी र दुध छुट्याएर पानी पानी मात्रै छोडिदिएर दुध दुध मात्रै पिउँछ उसले। त्यस्तो सामर्थ्य उसमा छ। प्राणीहरूले नङ्ग्रा छन्, मैले हान्यो भने म बाँच्न सक्छु, टोकेँ भने म बाँच्न सक्छु, नङले चिथोरे भने म बाँच्न सक्छु भन्ने हरेक पशुलाई भगवान्ले ज्ञान दिनुभएको छ। यो सबै भगवान्को लीला विलास हो।
त्यसैले हामीले गर्ने जो कर्म हुन् ती पनि भगवान अन्तःप्रविष्ट शास्ता जनानाम सर्वात्मा परब्रह्म परमात्मा भगवान भित्र पसेर विभिन्न प्रकारको कर्म भगवानले गराउनुहुन्छ। मत्त स्मृतिर ज्ञानम अपोहनम च, त्यो सबै ज्ञान भगवानले प्रदान गर्नुहुन्छ। त्यो भगवानमा त्यस्तो सामर्थ्य छ। यहाँ धर्मराजले यही कुरा आफ्ना उसलाई बताउनुहुन्छ, तिमीले जहाँ जहाँ पनि हेऱ्यौ, जस्तो जस्तो पनि देख्छौ, सर्वत्र भगवानको उपस्थिति छ। भगवानले सबै काम गराउने भगवानले हो। म त के हुँ र तिमीले मलाई यम नियमन गर्न सक्ने सामर्थ्यशाली भनेर सोचेका छौ तिमीले। म त्यो होइन, मेरा भन्दा नियमन जसले आफूलाई नियमन गर्न सक्दैन त्यो कसरी यम हुन सक्छ? जसले मनलाई नियन्त्रण गर्न सक्छ, बुद्धि चित्तलाई नियन्त्रण गर्न सक्छ, त्यसले आफ्नालाई नियन्त्रण गर्न सक्छ। त्यसैले समस्त चराचर जगतलाई नियन्त्रण गर्ने सामर्थ्य उसका भित्र रहन्छ। त्यसैले त्यो परब्रह्म परमात्मा भगवानले मात्रै सबैलाई नियमन गर्न सके बक्सिन्छ, एउटालाई मात्रै होइन। कीट पतङ्ग पक्षी आदि जति पनि अहिले हामीले सुन्ने बित्तिकै धेरै माथि नियमन गर्न सक्ने, तिनीहरूमाथि कृपा गर्न सक्ने सामर्थ्य भगवानका बीचमा छ। यसरी अविच्छिन्न सामर्थ्य, अतुलनीय सामर्थ्य भएका परब्रह्म परमात्मा भगवान सर्वज्ञ, सर्वकर्ता, व्यापक, परमेश्वर। त्यस्तो त्यो परब्रह्म परमात्मा भगवान सबै गर्न सक्ने व्यापक हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँ नै सबै चिज हुनुहुन्छ। अब यहाँ लाग्छ यसरी सबै ज्ञान यो भगवानको कृपाले जीवात्माले सबै त हुन सक्छ, जीवात्मा ब्रह्म पनि त बन्न सक्ला नि। जीवात्मा के ब्रह्म बन्न सक्छ त भन्दा जीवात्मा ब्रह्म बन्न सक्दैन। ब्रह्मसूत्रमा जगत व्यापार वर्जम प्रकरणा दशनितत्वाच भन्ने सूत्र छ एउटा, आचार्यले बताउनुहुन्छ यसमा भगवानले सृष्टि स्थिति गर्ने सामर्थ्य जीवात्मालाई प्रदान गर्नुहुन्न। लक्ष्मीपतित्व जो ऐश्वर्य हो त्यो ऐश्वर्य भगवानले जीवात्मालाई प्रदान गर्नुहुन्न। भोग मात्र साम्य लिङ्गाच, केवल भोग्ने सामर्थ्य चाहिँ भगवानले आफू बराबरको सुख, आफू बराबरको आनन्द चाहिँ जीवात्मालाई प्रदान गर्न सक्नुहुन्छ। मोक्ष त सामर्थ्य जीवात्माले प्राप्त गर्न सक्छ। त्यसैले मुक्त पुरुष मुक्तात्मा भगवानको बराबर हुन सक्छ तर भगवान बन्न सक्दैन। यसरी समस्त जगतको पालन गर्नेवाला परब्रह्म परमात्मा भगवान को यो सामर्थ्य छ भनेर यहाँ धर्मराजले आफ्ना अनुचरलाई बताउनु भयो। अब हामीले पनि यसबाट के सिक्नु पर्दछ भने मैले गर्छु गर्दिनँ, मैले बनाउँछु बनाउँदिनँ, म बन्छु बन्दिनँ, मबाट हुन्छ भन्दा हुन्न, मैले सक्छु भन्दा सक्दिनँ। मैले सक्ने केले हो? भगवानले हो। मैले बनाउने कसका बलले हो? भगवानका बलले हो। मेरो भित्र सामर्थ्य कहाँबाट आउने हो? भगवान कहाँबाट आउने हो। मेरो भित्र आउने बल कहाँबाट आउने हो? भगवानकाबाट आउने बल हो। र मैले के गर्ने हो त भन्दा मैले भगवानका कृपाको बाटो हेर्ने हो, भगवानको अनुकूल बन्ने प्रयत्न गर्ने हो। त्यति चाहिँ मैले गर्नुपर्छ, नभए भगवान आफै त्यो मन पनि सुधार्नका लागि पनि भगवानको कृपाको खाँचो छ। हामीले त्यति चाहिँ गर्न सक्छौँ, भगवानसँग प्रार्थना गर्न सक्छौँ कि मलाई सद्गति गर्ने, सद्बुद्धि प्रदान गर्ने कृपा गर्नुहोस् भनेर हामीले भगवानलाई प्रार्थना गर्न सक्छौँ, माग्न सक्छौँ। त्यसैले हामी पनि भगवत कृपाका भाजन बन्ने हो, हामीले पनि भगवानलाई प्राप्त गर्ने बाटो खोज्ने हो। र स्वाभाविक जीवात्माको जुन स्वाभाविक कर्तृत्व हो त्यो स्वाभाविक कर्तृत्व नै जीवात्माको स्वरूप हो। हामीले कर्म गर्ने, त्यो कर्म चाहिँ भगवानका इच्छाले, भगवानका सङ्कल्पले भएको हो भन्ने बुद्धिले निष्काम कर्म गर्ने। निष्काम कर्म र यसैका बलले बनेको जुन भक्ति हो, प्रपत्ति हो, शरणागति हो, यसका माध्यमबाट चित्त शुद्ध हुन्छ अनि भगवत प्राप्तिको बाटो खुल्दछ। ज्ञान, शक्ति, बल, ऐश्वर्य आदि धेरै जति गुण भगवानमा छन् तिनी गुण जीवात्मा पनि हुन सक्छन्। केही न केही भएर भगवान व्यापक हुनुहुन्छ भने जीवात्मामा थोरै स्वरूपमा भए पनि तिनी गुण परब्रह्म परमात्मा भगवानको अंश भएको हुनाले तिनी गुण जीवात्माका भित्र पनि छन्, तर जीवात्माले प्रकृतिमा बाँधेर प्रकृतितर्फ लागेको छ। अब यहाँ म नित्य शुद्ध बुद्ध हुँ, भगवानको शक्ति हुँ, भगवानले नै मेरा भित्र समस्त ऐश्वर्य प्रदान गर्नुहुन्छ भन्ने जानिसकेको मान्छे संसारमा किन भुल्छु त? तर कहिलेकाहीँ के लाग्छ भने हामीले बजारमा दुध किन्न भनेर गयौँ, कसै कहाँ दुध माग्न भनेर गयौँ, यदि दुध ल्याएको रहेछ, धेरै पानी राखेको छ भने कहाँ दुध दिनु, सबै पानी नै पानी दिएको रहेछ भन्छौँ। यसमा यदि दुध धेरै रहेछ भने पानी मिसाएको दुध रहेछ भन्छौँ। पानी धेरै रहेछ भने पानी छ दुध कम छ भन्यो भने दुध मिसाएको पानी भन्छौँ। पहिला के थियो पहिले पानी मिसाएको दुध थियो, अब पानी मिसाएको फेरि दुध मिसाएको पानी भयो। कुन बोल छ भन्दा हाम्रो चेतना चाहिँ भगवान्को तर्फ लाग्नुभन्दा पनि संसारिक कुरामा लागेको छ, यहाँका विषयसँग जोडेको छ। त्यसैले हामीले भगवान भुलेका छौँ, भगवान्लाई बिर्सेका छौँ, भगवान्देखि टाढा भएका छौँ, भगवान्देखि पर भएका छौँ। त्यसैले हामी अहिले नै आज नै के थाहा पाऊँ भने हामी भगवान्देखि टाढा होइन, हामी दुधमा पानी मिसाएको जस्तो भए त बरु ठिकै हुन्थ्यो, पानीमा दुध मिसाएको जस्तो अवस्था भएर आत्मस्वरूप भुलेर देहलाई नै हामी आफ्नो मानेर बसिरहेका छौँ। र यो आज सदाचार्यको समाश्रय गरेर भगवत प्राप्तिको बाटो हामी सबैले खोल्नु पर्दछ। यो सङ्केत श्री धर्मराज्यले हामीलाई यो यमगीताका माध्यमबाट प्रदान गर्नुभएको छ। यो यमगीताको तेस्रो श्लोक अत्यन्त महत्त्वपूर्ण श्लोक थियो, जुन श्लोक हामीले अहिले चिन्तन गर्ने प्रयास गऱ्यौँ। यो श्लोक अत्यन्त महत्त्वपूर्ण श्लोक छ। यसैका माध्यमबाट यहाँ धेरै कुरा यमराज्यले बताउनु भयो। हामी भगवानका रहेछौँ, हामी भगवानका लागि रहेछौँ र हाम्रा भगवान हुनुहुँदो रहेछ भन्ने हामीले यसैबाट थाहा पाउँछौँ। कटक मकुट कर्णिकादि भेदै कनकमवेदमपि यथैकं सुरपशु मनुजादि कल्पना वीर हरिरखिला विरुदीर्यते यथैकः। यसरी भगवान श्रीमन्नारायण नै सर्वत्र हुनुहुन्छ र म माथि पनि हुनुहुन्छ, म माथि कृपा गर्नका लागि पनि भगवान श्रीमन्नारायण हुनुहुन्छ। त्यसैले तिमीले पनि सर्वत्र भगवानलाई देख्ने प्रयास गर भनेर धर्मराज्यले आफ्ना सेवकलाई यही ज्ञान दिनुभयो। र चौथो श्लोकमा क्षितितल परमाणवो नीलान्ते पुनरपि यान्ति यतैकतां धरित्र्या सुरपशु मनुजादयस्तथान्ते गुणकलुषेण सनातनेन तेन। यहाँ गजबको उदाहरण दिनुहुन्छ। पृथ्वीमा धेरैवटा कणहरू हावा लाग्छ, हावा लाग्दा सबै धुलो धुलो कणहरू साना साना घाँसका कण पत्ता आदि सबै एकै ठाउँ जम्मा हुन्छन्। सानो हावा लाग्ने बेला एक ठाउँ जम्मा भएका हुन्छन् कालक्रमले। यदि त्यही हावा चाहिँ अत्यन्त ठुलो हावा लाग्यो भने ती कणहरू फेरि आकाशमा सबै उडेर आकाशमा पुग्छन्। धेरै बेरसम्म, कई बेरसम्म माथि माथि माथिसम्म ती धुलोका कणहरू हामी जहाज उड्ने बेलामा माथि माथिसम्म पनि देख्छौँ, माथि माथिसम्म ती धुलाका कणहरू पुग्छन्। तर एकछिनमा शान्त भयो, फेरि आकाशबाट पानी बर्स्यो, ऊ शान्त भयो भने क्रमशः तिनी धुलोहरू फेरि पृथ्वीमा बस्छन्, फेरि तिनी एकै ठाउँ जम्मा हुन्छन्। त्यस्तै जस्तो अब यहाँ उदाहरण दिनुहुन्छ कि हामी त्यस्तै कण जस्तै मात्रै हौँ। यो महाआकाश भगवान हुनुहुन्छ, त्यसका ती प्रत्येक कण जस्तै मात्रै हामी हौँ। परब्रह्म परमात्मा भगवान विशाल हुनुहुन्छ, विभु हुनुहुन्छ, हामी अणु छौँ। भगवान व्यापक हुनुहुन्छ, हामी एकदेशी एक ठाउँमा मात्रै हामी छौँ। अब गुणकलशेषु सनातनेन तेनैकतां यान्ति। अन्तिममा फर्केर भगवान प्रलय अवस्थामा ती सबै जसरी ती उडेर उडेर एकै ठाउँमा फेरि पृथ्वीमै जम्मा हुन्छन् तिनी जीवहरू, त्यस्तै जस्तो परब्रह्म परमात्मा भगवान पनि भगवानले अन्तिममा आफ्ना हृदयमा धारण गर्नुहुन्छ र फेरि देवता नर तिर्यक प्राणी सबैलाई भगवानले आफूमा समावेश गर्नुहुन्छ र फेरि जति बेला सृष्टि गर्न मन लाग्छ फेरि पुनः प्रकट गर्नुहुन्छ, फेरि पृथ्वीमा फेरि उनीहरूले त्यसलाई प्राप्त गर्न सक्छन्। महान अव्यक्ते लीयते भनेर सुबालोपनिषदमा अव्यक्तम अक्षरे लीयते, अक्षरम तमसी लीयते, तमः परे देव एकी भवति। यो जुन पृथ्वी तत्त्व जुन छ यो क्रमशः लय हुँदै जान्छ। प्रकृतिर्यामया ख्याता व्यक्ता व्यक्त स्वरूपिणी पुरुषश्चाप्युभावेतौ लीयते परमात्मनि।
परमात्मा च सर्वेषामाधारः परमेश्वरः विष्णुनामा स वेदेषु वेदान्तेषु च गीयते। विष्णु पुराणमा पनि समस्त प्रकृतिलाई भगवानले आफ्ना उसमा धारण गर्नुहुन्छ र क्रमशः आफूमा लीन गराउनुहुन्छ, परस्पर फेरि सबैलाई छोड्नुहुन्छ। त्यो परब्रह्म परमात्मा जुन विष्णुलाई वेद वेदान्तमा गाइएको छ, उहाँ नै सबैका आधार हुनुहुन्छ, उहाँ नै सर्वस्व हुनुहुन्छ भनेर विष्णु पुराणमा पनि यही कुरालाई थप प्रस्ट्याएर बताइएको छ। अब यहाँ पृथ्वी पृथ्वीत्वको जुन अवस्था छ, गन्धवती पृथ्वी छन्, त्यो गन्ध तन्मात्राका साथमा पृथ्वी जलमा प्रवेश गर्दछन्, जल रूप तन्मात्राका साथमा तेजमा, तेज चाहिँ वायुमा, वायु आकाशमा लीन हुन्छन् र आकाशलाई इन्द्रियहरूमा, इन्द्रियलाई तन्मात्राहरूमा, तन्मात्रालाई भूत आदिमा विलीन गर्दै ती भूतहरू कहाँ विलीन हुन्छन् त भन्दा अहङ्कारमा विलीन हुन्छन्। त्यो अहङ्कार गएर महत्त्वमा विलीन हुन्छ, महत्त्व चाहिँ परब्रह्म परमात्मा भगवानमा विलीन हुन्छ। यसरी नाश जान्छ, फेरि भगवानबाट फेरि महत्त्व, महत्त्वबाट अहङ्कार, अहङ्कारबाट प्रकृति गरेर क्रमशः तिनीहरू फेरि सृष्टिको क्रम अगाडि बढ्दछ। त्यसैले यहाँ उनलाई बताउन, यहाँ धर्मराजले आफ्ना दूतलाई बताउन खोज्नुभएको छ, परब्रह्म परमात्मा आदित्यवर्णम तमसः परस्तात् विश्वम पुराणम तमसः परस्त, समस्त चराचर जगतको अधिष्ठाता भगवान हुनुहुन्छ। यही कुरा यहाँ यमसूक्तिले पनि यही यहाँ बताउनु भयो। हामीले यसबाट सार संक्षेपमा के जान्न सक्दछौँ भने भगवान नै सर्वस्व गर्नेवाला हुनुहुन्छ र भगवानको अस्तित्वमा, भगवानको ऐश्वर्यमा, भगवानको व्यापकतामा हामीले विश्वास गर्नुपर्छ। नगरे फसिन्छ, नगरे बिग्रिन्छ। भगवानलाई चिन्नुपर्छ, नचिने बिग्रिन्छ। भगवानको नजदिक हुनुपर्छ, पर भयो भने बिग्रिन्छ। भगवत प्राप्तिको लागि प्रयत्न गर्नुपर्छ। इच्छा त मैले गर्नै पर्छ, मैले इच्छा नगरिकन भगवानले केही गर्नुहुन्न। मलाई भित्र, मेरा भित्र इच्छा त जाग्नु पर्दछ, अलिकति मुमुक्षु चाहिँ मेरा जाग्नु पर्दछ। त्यो हामी चेतन हौँ, त्यो सोच्न सक्ने सामर्थ्य भगवानले प्रदान गर्नुभएको छ। त्यसैले महाभागवत धर्मराजजीले जुन उपदेश दिनुभएको छ, यसमा यो दुईटा दोस्रो नम्बर श्लोक र तेस्रो नम्बर श्लोक, हामीले तेस्रो नम्बर श्लोक र चौथो नम्बर श्लोक, दुईटा श्लोकको अहिले चिन्तन गऱ्यौँ। भगवान सर्वस्व हुनुहुन्छ र सबै गराउने भगवान हुनुहुन्छ र सबैमा भगवान हुनुहुन्छ, अन्तिममा भगवान हुनुहुन्छ। यो कुरा चाहिँ समयमा जानौँ र आफ्नो आत्मकल्याण गरौँ। यमराजले आफ्ना दूतलाई सुनाउनु भएको र त्यही कुरा महर्षिको पाराशरका माध्यमबाट हामीले पनि सुन्दैछौँ। अस्तु, जय श्रीमन्नारायण।